हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। आज 1945 कोरोना संक्रमित थपिए, 22 जनाको मृत्यु। क्रियाशील सदस्यताको विवरण मक्सिरभित्रै केन्द्रमा पठाउन काङ्ग्रेसको निर्देशन। चिनिया रक्षा मन्त्रीको नेपाल भ्रमणको तयारी। 3,20,000 घुससहित मालपोतका दुई कर्मचारी पक्राउ। र बाघको छालासहित 4 जना पक्राउ। अब समाचार विस्तारमा। नेपालमा गएको 24 घण्टामा 1945 जनामा कोरोना संक्रमण देखिएको छ। यससँगै नेपालमा कुल संक्रमितको संख्या 2,16,965 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हालसम्म 16,43,879 जनामा कोरोना भाइरसका लागि PCR विधिबाट परीक्षण गरिएको थियो। यस्तै पछिल्लो 24 घण्टामा नेपालमा थप 22 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको मन्त्रालयले जनाएको छ। यससँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1298 पुगेको छ। शुक्रबार देशभर संक्रमित पुष्टि हुनेमा 1945 जना रहेका छन्। नेपाली काङ्ग्रेसले नयाँ क्रियाशील सदस्यता नवीकरणको विवरण मक्सिर मसान्तभित्रै केन्द्रीय कार्यालय सानेपामा पठाइसक्न निर्देशन दिएको छ। 14औं महाधिवेशन नजिकिएको भन्दै काङ्ग्रेसले क्रियाशील सदस्यहरूको सूची सार्वजनिक गरी त्यसको विवरण केन्द्रमा पठाउन 77वटै जिल्ला कार्य समितिलाई पत्रचार गरेको हो। काङ्ग्रेस महाधिवेशन फागुन 7 देखि गर्ने कार्यतालिका छ। कोरोना भाइरस महामारीका कारण क्रियाशील सदस्यता विवरण तथा नवीकरणका काम प्रभावित बनेका थिए। काङ्ग्रेसमा अहिले 5 लाख हाराहारीमा क्रियाशील सदस्य छन्। यस्तै प्रक्रिया पूरा नगरी क्रियाशील दिएको पाइएमा त्यो नामावली स्वीकृत नहुने काङ्ग्रेसले बताएको छ। चीनका रक्षा मन्त्री वाई फेहाङ छिट्टै नेपाल भ्रमणमा आउने भएका छन्। उनको भ्रमणको बारेमा उच्च सरकारी तहमा कुराकानी भइरहेको छ। स्रोतका अनुसार प्रधानमन्त्री केपी ओली र चिनिया राजदूत हो याङछिङ बीच भएको भेटमा चिनिया रक्षा मन्त्रीको भ्रमणका सम्बन्धमा कुराकानी भएको थियो। अहिले रक्षा मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री ओली आफैले सम्हालेका छन्। भ्रमण नोभेम्बर 29-30 गर्ने गरी तयारी अगाडि बढाए पनि प्रस्तावित मिति केही सर्न सक्ने भएकाले आधिकारिक घोषणा तत्काल नहुने स्रोतले जानकारी दियो। नेपाल आएर उनी अन्य दक्षिण एसियाली मुलुकको भ्रमणमा जानेछन्। परराष्ट्र मन्त्रालयले भने यस विषयमा केही बताएको छैन। सन् 2019 को अक्टोबर महिनामा उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलले चीनको औपचारिक भ्रमण गरेका थिए। सो भ्रमणको समयमा 2.5 बिलियन बराबरको सैन्य सहयोग नेपाली सेनालाई गर्ने सहमति भएको थियो। गत वर्षको जुन महिनामा नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापाले चीनको औपचारिक भ्रमण गरेका थिए। स्रोतका अनुसार भ्रमण नियमित द्विपक्षीय आदान प्रदान हो। मालपोत कार्यालय तुलसीपुर दाङका दुईजना कर्मचारी 3,20,000 रुपियाँ घुस लिएको आरोपमा पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्पर्क कार्यालय नेपालगञ्जको टोलीले मालपोत कार्यालयका नायक सुब्बा पुष्पराज गिरी र कार्यालय सहयोगी मिनराज गैरेलाई घुससहित पक्राउ गरेको हो। जग्गाको मोठ कायम गरिदिने भन्दै सेवाग्राहीबाट घुस लिँदै गर्दा शुक्रबार दिउँसो 1 बजेतिर उनीहरूलाई पक्राउ गरिएको अख्तियारले जानकारी दिएको छ। उनीहरूमाथि थप अनुसन्धानका लागि अख्तियारको कार्यालय नेपालगञ्जतर्फ लगिएको छ। र बाघको छालासहित 4 जना बुटवलमा पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा बुटवलका 30 वर्षीय विष्णुप्रसाद भट्टराई, गुल्मीको गुल्मी दरबार गाउँपालिका 4 का 22 वर्षीय विमल मगर, 24 वर्षीय सञ्जीव पेमी र 18 वर्षीय विशाल राणा मगर रहेका छन्। बुटवल 9 स्थित विशाल होटल एन्ड रेस्टुरेन्टबाट शुक्रबार बिहान 10:30 बजेतिर उनीहरूलाई बाघको छालासहित पक्राउ गरिएको इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख डीएसपी प्रीतित सिंह राठोडले बताए। उनीहरूको साथबाट प्रहरीले 6 फिट लम्बाइ र 1 फिट 3 इन्च चौडाइको एक थान बाघको छाला बरामद गरेको छ। हवस् त नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। आज 1945 कोरोना संक्रमित थपिए, 22 जनाको मृत्यु। क्रियाशील सदस्यताको विवरण मक्सिरभित्रै केन्द्रमा पठाउन काङ्ग्रेसको निर्देशन।
चिनिया रक्षा मन्त्रीको नेपाल भ्रमणको तयारी। 3,20,000 घुससहित मालपोतका दुई कर्मचारी पक्राउ र बाघको छालासहित 4 जना पक्राउ। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकनमा थिची अल नोटिफिकेसन अन गर्नुहोला। यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट महासमाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नु हरपल ताजा र सत्य तथ्य समाचार, नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।